नमस्कार, आज म शिक्षक सेवा आयोगको ब्रह्माण्डसँग सम्बन्धित टपिकमा केही महत्त्वपूर्ण प्रश्न सेटहरू प्रस्तुत गर्न गइरहेको छु। नम्बर 1 मा सौर्यमण्डलमा बुध ग्रहभन्दा ठुला उपग्रहहरू कतिवटा छन्? A 2, B 2, C 3, D 2। यसको सही उत्तर हो बी 2, अर्थात् गेनिमेड र टाइटन भनेका सौर्यमण्डलमा बुध ग्रहभन्दा ठुला उपग्रहहरू हुन्। नम्बर 2, पहिलो मानव निर्मित उपग्रह कुन हो? A Phobos, B Sputnik 1, C Titan, D Ganymede. यसको सही उत्तर हो बी स्पुतनिक 1। पहिलो मानव निर्मित उपग्रह भनेको स्पुतनिक 1 हो। स्पुतनिक 1लाई पहिलो मानव निर्मित उपग्रह मानिन्छ। नम्बर 2 मा पहिलो मानव निर्मित उपग्रह कुन हो? यो रिपिट भएछ साथीहरू। स्पुतनिक 1लाई पहिलो मानव निर्मित उपग्रह मानिन्छ। नम्बर 3, खग्रास सूर्यग्रहण एकै ठाउँमा सामान्यतया कति वर्षमा एकपटक लाग्न सक्छ? ए 260, बी 160, सी 480, डी 360। यसको सही उत्तर हो डी 360। 360 चोटि सामान्यतया खग्रास सूर्यग्रहण एकै ठाउँमा वर्षमा 360 चोटि लाग्दछ। नम्बर 4, युरी गागरिन पहिलो अन्तरिक्ष यात्री कुन देशका नागरिक हुन्? युरी गागरिन कुन देशका नागरिक हुन्? Number A France, number B बेलायत, number C America, number D Soviet रुस। यसको सही उत्तर हो नम्बर डी सोभियत रुस। युरी गागरिन पहिलो अन्तरिक्ष यात्री सोभियत रुसका हुन्। प्रश्न नम्बर 5, त्यो अन्तरिक्ष यान जुन अमेरिकाले अन्तरिक्ष पठाएको थियो उक्त यानको नाम भन्नुहोस्। A Vostok 2, B Explorer 1, C Luna 2, D Luna। यसको सही उत्तर हो बी एक्सप्लोरर 1। एक्सप्लोरर 1लाई अमेरिकाले अन्तरिक्षमा पठाएको यान मानिन्छ। नम्बर 6, देखाएका मध्ये पृथ्वीबाट सबैभन्दा नजिकको ग्रह कुन हो? ए मङ्गल, बी बुध, सी बृहस्पति, डी वरुण। यसको सही उत्तर हो option number A Mangal. Mangal ग्रहलाई पृथ्वीबाट सबैभन्दा नजिकको ग्रह मानिन्छ। प्रश्न नम्बर 7, पृथ्वीले सूर्यलाई परिक्रमा गर्ने काल्पनिक बाटोलाई के भनिन्छ? नम्बर ए परिधि, नम्बर बी व्यास, नम्बर सी अक्ष, नम्बर डी कक्ष। प्रश्न नम्बर 7 को सही अप्सन हो अप्सन नम्बर डी कक्ष। पृथ्वीले सूर्यलाई परिक्रमा गर्ने काल्पनिक बाटोलाई कक्ष भनिन्छ। प्रश्न नम्बर 8, तलका मध्ये सबैभन्दा बढी वेगले घुम्ने ग्रह कुन हो? Number A Brihaspati, number B Mangal, number C Prithvi, number D Budh. 8 नम्बरको सही अप्सन हो अप्सन नम्बर ए बृहस्पति। सबैभन्दा बढी वेगले घुम्ने ग्रह बृहस्पतिलाई मानिन्छ। क्वेसन नम्बर 9, हरेक दिन सूर्य उदाउने र अस्ताउने अवस्था नहुने ग्रह कुन हो? Option number A Brihaspati, option number B Shani, अप्सन नम्बर सी शुक्र, अप्सन नम्बर डी बुध। यसको सही उत्तर हो अप्सन नम्बर सी शुक्र। हरेक दिन सूर्य उदाउने र अस्ताउने अवस्था नहुने ग्रह शुक्र ग्रह हो। क्वेसन नम्बर 10, आइस जाइन्टको रूपमा चिनिने ग्रहहरू कुन कुन हुन्? आइस जाइन्टको रूपमा चिनिने ग्रहहरू कुन कुन हुन्? नम्बर ए पृथ्वी, नम्बर पृथ्वी र वरुण, नम्बर बी पृथ्वी र शनि, नम्बर सी पृथ्वी र बृहस्पति र शनि, नम्बर डी अरुण र वरुण। यसको सही अप्सन हो अप्सन नम्बर डी अरुण र वरुण। क्वेसन नम्बर 11, पृथ्वीको एकमात्र प्राकृतिक उपग्रह कुन हो? Number A Deimos, number B चन्द्रमा, number C Phobos, number D Titania. यसको सही अप्सन हो अप्सन नम्बर बी चन्द्रमा। पृथ्वीको एकमात्र प्राकृतिक उपग्रहको नाम चन्द्रमा हो। क्वेसन नम्बर 12, कुन ग्रहलाई रातो ग्रह भनिन्छ? अप्सन नम्बर ए शुक्र, अप्सन नम्बर बी Mangal, option number C Brihaspati, option number D Budh. 12को सही अप्सन हो अप्सन नम्बर बी मङ्गल। मङ्गल ग्रहलाई रातो ग्रह पनि भनिन्छ। क्वेसन नम्बर 13, कुन ग्रहलाई सुनौलो ग्रहको नामले समेत चिनिन्छ? Option number A Mangal, option number B Shani, option number C Budh, option number D Brihaspati. कुन ग्रहलाई सुनौलो ग्रहको नामले समेत चिनिन्छ? यसको सही अप्सन हो अप्सन नम्बर बी शनि। शनि ग्रहलाई सुनौलो ग्रहको नामले समेत चिनिन्छ। क्वेसन नम्बर 14, धूम्रकेतुको खोजी गर्ने वैज्ञानिक को हुन्? Option number A Edmund Halley, option number D Archimedes, option number C Copernicus, option number D Galileo. 14को सही अप्सन हुन्छ option number A Edmund Halley. धूम्रकेतुको खोजी गर्ने वैज्ञानिक एडमन्ड हेली हुन्। क्वेसन नम्बर 15, उत्तरी गोलार्धमा सबैभन्दा छोटो दिन कहिले हुन्छ? Option number A July 20, option number B March 23, option number C June 21, option number D December 22। उत्तरी गोलार्धमा सबैभन्दा छोटो दिन कहिले हुन्छ? यसको सही उत्तर हो option number D December 22, December 22। Question number 16, उत्तरी गोलार्धमा सबैभन्दा लामो दिन हुने दिन कहिले हुन्छ? Option number A March 23, B 21 June, C July 20, D December 22। उत्तरी गोलार्धमा सबैभन्दा लामो दिन कहिले हुन्छ? 16को सही अप्सन हुन्छ 21 जुन। 21 जुनमा लामो दिन हुन्छ उत्तरी गोलार्धमा। 17, कुन ग्रहलाई बेलुकाको तारा अर्थात् इभिनिङ स्टार भनिन्छ? Option number A Mangal, option number B Budh, option number C Brihaspati, option number D Shukra. कुन ग्रहलाई बेलुकीको तारा अर्थात् इभिनिङ स्टार भनिन्छ? यसको सही अप्सन हुन्छ अप्सन नम्बर डी शुक्र ग्रह। क्वेसन नम्बर 18, बिहानको तारा अर्थात् मर्निङ स्टार भनेर कुन ग्रहलाई चिनिन्छ? बिहानको तारा अर्थात् मर्निङ स्टार भनेर कुन ग्रहलाई चिनिन्छ? अप्सन नम्बर ए पुस्रे तारा, अप्सन नम्बर बी बुध तारा बुध, अप्सन नम्बर सी धूम्रकेतु, अप्सन नम्बर डी शुक्र। यसको सही अप्सन हुन्छ अप्सन नम्बर डी शुक्र। शुक्रलाई मर्निङ स्टार भनिन्छ।
19, सूर्यबाट सबैभन्दा नजिक रहेको ग्रह कुन हो? ए बृहस्पति, बी शुक्र, सी पृथ्वी, डी बुध। सूर्यबाट सबैभन्दा नजिकको ग्रह कुन हो? 19 को सही अप्सन हुन्छ अप्सन नम्बर डी बुध। बुध ग्रहलाई सूर्यबाट सबैभन्दा नजिकको ग्रह मानिन्छ। पृथ्वीबाट सबैभन्दा नजिकको तारा कुन हो? A Alpha Centauri, B Pole Star, C Chitra, D सूर्य। पृथ्वीबाट सबैभन्दा नजिकको तारा कुन हो? यसको सही अप्सन हुन्छ अप्सन नम्बर डी सूर्य। सूर्यलाई पृथ्वीबाट सबैभन्दा नजिकको तारा मानिन्छ। 21, सूर्यको सतहमा सबैभन्दा बढी पाइने ग्यास कुन हो? A oxygen, B nitrogen, C helium, D hydrogen. यसको सही अप्सन हुन्छ डी हाइड्रोजन। हाइड्रोजनलाई सूर्यको सतहमा सबैभन्दा बढी पाइने ग्यासको रूपमा मानिएको छ। क्वेसन नम्बर 22, सौर्यमण्डलमा कतिवटा ग्रहहरू रहेका छन्? अप्सन नम्बर ए 8वटा, बी 7वटा, सी 9वटा, डी 10वटा। यसको सही अप्सन हुन्छ अप्सन नम्बर ए 8वटा। सौर्यमण्डलमा 8वटा ग्रहहरू रहेका छन्। क्वेसन नम्बर 23, प्रकाश वर्ष केसँग सम्बन्धित छ? ए वेग, बी उत्पत्ति, सी वर्ष, डी दूरी। प्रकाश वर्ष केसँग सम्बन्धित छ? यसको सही अप्सन हुन्छ डी दूरी। प्रकाश वर्ष दूरीसँग सम्बन्धित छ। अब क्वेसन नम्बर 24, सूर्यको अवलोकन गर्न कुन यन्त्रको प्रयोग गरिन्छ? A helioskop, B telescope, C telegraphy, D heliography. सूर्यको अवलोकन गर्न कुन यन्त्रको प्रयोग गरिन्छ? सही अप्सन हुन्छ अप्सन नम्बर ए हेलिस्कोपलाई सूर्यको अवलोकन गर्ने यन्त्र मानिन्छ। 25, हाम्रो सौर्यमण्डलमा कुन तारापुञ्ज रहेको छ? A Akashganga, B Haumea, C Ceres, D Andromeda. हाम्रो सौर्यमण्डलमा कुन तारापुञ्ज रहेको छ? यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए आकाशगङ्गा तारापुञ्ज। धन्यवाद सबैमा।